किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
केही दिन अघि नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपालमै बसेका युवालाई महिनाको 3-4 लाख कमाउने बनाउन सकिन्छ भन्ने भाषणले युवाहरू फुरुङ फुरुङ बने कि पेट मिची मिची हाँसे होलान्। महिनाको लाख लाख कमाउनेहरूले वाह गगनको भाषण भन्दै ताली पक्कै पिटे, तर 20-25 हजार कमाउन अरबको खाडी छेर्नेहरू मुरमुरिएका छन्। अझै कामै नपाएका बेरोजगारहरू गगनलाई के भन्लान्? किर्तिपुरमा आयोजित चुनावी सभामा गगनले गरेको भाषणले भरपूर मनोरञ्जन दिन्छ, तर राज्यले हिम्मत आँट र सही नीति लिने हो भने असम्भव चाहिँ छैन। गगनको सुगर कोटेड भाषण र नेपालको अर्थतन्त्र उल्टो गतिमा हिँडेको देखिन्छ। नेपालमै बसेर महिनाको 4-5 लाख कमाउनेहरू अहिले पनि औँलामा गन्न मिल्ने छन्, तर देशमा टिक्न नसकेर विदेश पलायन हुनेहरूको संख्या हेर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गए पुग्छ। विदेश बसेका युवाहरूको रेमिट्यान्समा श्वास फेरिरहेको नेपालको अर्थतन्त्र झन्झन ओह्रालो गतिमा जाँदैछ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा पनि विदेश बेचिएका युवाले देश कसरी धानेको छ भन्ने प्रष्ट देखिन्छ। विप्रेषण आप्रवाहमा भएको वृद्धि लगायतका कारण 2081 असोजमा कायम विदेशी विनिमय सञ्चितले 14.6 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने अवस्था छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या वृद्धि हुँदा चालु आर्थिक वर्षको बाँकी अवधिमा पनि विदेशी विनिमय सञ्चित सुविधाजनक रहने केन्द्रीय बैंकको अनुमान छ।
अब हाम्रो विदेशी विनिमय सञ्चितका प्रमुख स्रोत भनेकै, सबैभन्दा ठुलो स्रोत भनेकै नेपाली कामदारहरूले विदेशबाट रेमिटान्सको रूपमा जुन पैसा पठाउनुहुन्छ, त्यो घरमा पठाउनुहुन्छ, त्यो पैसा सबैभन्दा ठुलो चाहिँ स्रोत नै त्यही हो, विदेशी मुद्रा आर्जनको स्रोत। दोस्रो भनेको हामीसँग अहिले जुन पछिल्लो समयमा राम्रो पनि भइरहेको छ टुरिज्म सेक्टर, पर्यटक आगमन जुन हुन्छ नि, उहाँहरूबाट चाहिँ खर्च गरेको पैसा पर्यटन आगमनबाट हुन्छ, ती लगायतका क्षेत्रहरू छन्। र सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा ठुलो भनेको चाहिँ कामदार, नेपाली कामदारहरूले विदेशमा काम गरेर पठाउनु भएको पैसा, जसलाई हामी रेमिट्यान्स भन्छौँ, विप्रेषण भन्छौँ, त्यो सबैभन्दा ठुलो।
नेपालमा कहाली लाग्दो मूल्य वृद्धिले टाउको समाउने अवस्था सिर्जना भएको छ। विदेश गएकाहरूका परिवार त जसोतसो बाँचिरहेका छन्, तर यही माटोमा पौरख गर्न खोज्नेहरू रन्थनिएको देख्न सकिन्छ। उद्योग धन्दा चौपट छन्, व्यापार व्यवसाय धराशायी बनेका छन्। महँगीले तर्सिनु बाहेक केही विकल्प छैन। मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षाले मुद्रास्फीति 5% सीमित राख्ने लक्ष्यअनुसार औसतमा उपभोक्ता मुद्रास्फीति 4.26% देखिएको छ। केन्द्रीय बैंकको समीक्षा र बजारमा विरक्तिएकाहरूको तारतम्यता मिल्दैन। राष्ट्र बैंकले अर्थतन्त्रको विद्यमान अवस्था एवं परिदृश्य, विदेशी विनिमय सञ्चितको स्तर तथा मुद्रास्फीतिको विश्लेषणका आधारमा आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको सजगतापूर्ण लचिलो कार्यदिशालाई निरन्तरता दिएको छ। उसो भए पहिलो त्रैमासको प्रगति कस्तो निस्कियो त?
अब पहिलो त्रैमासको प्रगति भन्नुहुन्छ भने हामीले जुन जुन विषयहरू, जुन जुन चाहिँ खास गरी कार्यक्रमहरू होइन, नीति तथा कार्यक्रमहरू त्यसमा राखेका छौँ, अधिकांश चाहिँ कार्यक्रमहरू जुन जुन राखेका छौँ त्यो अनुसारले चाहिँ त्यो सम्पन्न भएका छन्, त्यो पनि हामीले विस्तृत रूपमा लेखेका छौँ। र महत्त्वपूर्ण भनेको चाहिँ लक्ष्य, मैले अघि पनि भने यहाँलाई, मुद्रास्फीतिको लक्ष्य 5% हाराहारीमा, लक्ष्य भनेको 5% भन्दा बढी हुन नदिने त्यो एउटा सीमा निर्धारण गरेको छौँ। त्यो सीमाभित्रै छौँ अहिले। मैले अघि पनि भने 3 महिनाको एभरेजमा, 3 महिनाको औसतमा 4.26% छ होइन। अनि त्यस्तै गरी हामीसँग अर्को चाहिँ विदेशी मुद्राको 7 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने गरेको विदेशी मुद्राको लक्ष्य छ, त्यो पनि हामीसँग प्रशस्त, त्योभन्दा बढी करिब करिब 15 महिनाको छ। र यहाँनिर अब यहाँलाई लाग्ला अथवा जसुकैलाई पनि लाग्छ कि यो सुविधाजनक अवस्थामा मौद्रिक नीति चाहिँ किन थप लचिलो बनाइएन भन्ने पनि लाग्न सक्छ। त्यस्तो अवस्थामा हामीसँग फेरि मुद्रास्फीतिको लागि अलिकति भारतमा पनि मुद्रास्फीति बढिरहेको होइन, अहिले 6% भन्दा बढी इन्डियामा इन्फ्लेसन छ र इन्टरनेसनल उसमै हेर्नुपर्छ भने अहिले त हामीले हेरेर देखिरहेका छौँ कि भू राजनैतिक तनावहरू, द्वन्द्वहरू भइरहेका छन्, वारहरू भइरहेका छन्। त्यसले गर्दा भोलिको दिनमा मुद्रास्फीतिमा अथवा इन्फ्लेसनमा चाहिँ प्रेसर पर्न सक्छ। भनेपछि अब हामी केही 3 महिनामा मात्रै आउँदैछौँ अहिले, अब अरू बाँकी केही समय हेरौँ, यदि इन्फ्लेसनमा प्रेसर पर्न सक्छ होइन, त्यो भएर अहिले तुरुन्तै हामी चाहिँ इन्फ्लेसन यति मात्रै जाँदैन, जान सक्छ अथवा यतिमै रहन्छ भन्ने होइन, भोलिको दिनमा यसमा प्रेसर पर्ला कि भनेर पनि हामीले अहिले थप चाहिँ कुनै पनि पोलिसी चाहिँ यसमा चेन्ज नगरेको।
नेपालमा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी मुद्रा सञ्चितको लक्ष्य रहेकोमा 14.5 महिनाको वस्तु तथा सेवा धान्न सकिने अवस्था रहेको बैंकको दावी छ। विश्व अर्थतन्त्रको वृद्धिदर सन् 2023मा 3.3% रहेकोमा सन् 2024 र सन् 2025 दुवै वर्ष 3.2% रहने देखिएको छ। कोषद्वारा सन् 2024 अक्टोबरमा प्रकाशित वर्ल्ड इकोनोमिक आउटलुक अनुसार भू राजनीतिक तनाव, जलवायु परिवर्तन, प्राकृतिक प्रकोप लगायतका कारण विश्वको आर्थिक वृद्धि कोभिड-19 पूर्वको तुलनामा अझै कमजोर देखिएको राष्ट्र बैंकले समीक्षामा उल्लेख गरेको छ। त्यसो हो भने नेपाल कसरी तङ्ग्रिन सक्छ त?
अब हामीले नयाँ चिराबाट नयाँ वेबाट सोच्नुपर्छ। कोभिडबाट जुन इकोनोमी डाउनफल भएको थियो त्यो डाउनफलबाट हामी माथि उस्किसकेको हो। त्यस पछाडि चाहिँ हामीले केही गर्न नसकिरहेछ। यहाँ त वास्तवमा राष्ट्र ब्याङ्क फेलर जस्तो देखिन्छ एक किसिमले, किनभने लगानी योग्य वातावरण बनाउन सकेको छैन, पोलिटिकल्ली जनतामा आशा जगाउन सकेको छैन, सबैतिर निराशा छ। किन निराशा भयो भन्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर नबनेर होइन कि हामीले सर्भिस डेलिभरी गर्न सकेन कि सरकारले, त्यो हो कि सबैभन्दा महत्त्वपूर्ण कुरा। यदि आज हामीले सर्भिस डेलिभरी गर्न सकेको भएदेखि हामीले यसरी आत्तिनुपर्ने अवस्था छैन। हाम्रो इकोनोमी चाहिँ धेरै पहिले अगाडि भी सेप रिकभरी भइसक्थ्यो कि हामी रिकभरी गर्न सकिरहेको छैन। चलायमान बनाउनलाई त विभिन्न सेक्टर्सहरूमा आउनु पऱ्यो नि। जस्तो क्रिकेटको एनपिएल आएको छ, एउटा सेक्टर चलायमान होला, अर्को सेक्टर त्यसरी नै ल्याउनु पऱ्यो, अर्को सेक्टर लगानीको वातावरण, नयाँ नयाँ लगानीको वातावरण आउनु पऱ्यो होइन। यो तरिकाबाट आयो भने चाहिँ पक्का पनि के हुन्छ, मार्केटमा मनी सप्लाई बढ्ने होइन, अनि केही आशाहरू आउने, त्यस पछाडि पो लगानी बढ्छ र अर्थतन्त्र रिकभरी हुने हो। हामीले त्यो केही भएको छैन। हाम्रो सेक्टर भनेको प्राइमरी सेक्टर एग्रिकल्चर हो, एग्रिकल्चरमा हामीले केही गर्न सकेका छैन। सर्भिस सेक्टरको कुरा गर्ने हो भने हाम्रो टुरिज्मको कुराहरू छ। इन्डस्ट्रियल सेक्टरको कुरा गऱ्यो भने जिडिपीमा 5% भन्दा कम कन्ट्रिब्युसन छ, हामीले त्यसको के कुरा गर्ने। सर्भिस सेक्टरमा टुरिज्मलाई अलिकति माथि आउन खोजिया छ, अझै यसलाई बढाउनतिर लागौँ। र अरू सर्भिस सेक्टर्सहरू पनि त्यसरी ग्रोथ भएको कुनै पनि देख्दैन क्या हामीलाई। जस्तो अहिले हेर्ने हो भने कन्स्ट्रक्सन कम्पनीहरूको डिमान्डै 40 to 50% demand घटिरहेको अवस्था छ होइन। र लगानी गर्ने ठाउँ खोइ त, मार्केट खोइ त, इन्टरनेसनल मार्केटमा सरकारले लगानीको बाटोहरू बजारहरू खोजिदिनु पर्ने हो नि त। सिमेन्ट यति धेरै हुँदाखेरि हामी इलेक्ट्रिसिटी बढ्यो भनिरहेछ, हामीले एक्सपोर्ट गरिरहेछ भनेको छ भारततर्फ, तर नेट एक्सपोर्ट हेर्ने हो भने अझै पनि हामी घाटामा छौँ, डेटाले त्यो देखाउँछ होइन। हामीले उतैबाट धेरै ल्याइरहेछ, हामीले इम्पोर्ट गरेको मात्र हिसाब क्यालकुलेसन गर्ने भएन नि, हामीले उताबाट इम्पोर्ट एक्सपोर्टको मात्र क्यालकुलेसन भयो, इम्पोर्टको क्यालकुलेसन इग्नोर गरिरहेछ क्या हामीले इलेक्ट्रिसिटीमा पनि। दुवैतिर एक्सपोर्ट इम्पोर्ट घटाएर नेट एक्सपोर्ट निकालौँ त, हामी अहिले पनि ट्रेड डिफिसिटमा छ इलेक्ट्रिसिटीमा पनि। भनेपछि सेक्टरमा कुनै पर्टिकुलर सेक्टरमा बिस्तारै सेल्फ सफिसियन्ट हुँदै गयो भने चाहिँ अनि पक्का पनि इकोनोमी माथि आउँदै जाने कुरा हो।
सन् 2023मा भारत र चीनको अर्थतन्त्र क्रमशः 8.2% र 5.2%ले विस्तार भएकोमा सन् 2024मा क्रमशः 7 र 4.8%ले विस्तार हुने प्रक्षेपण छ। सन् 2025मा भारत र चीनको अर्थतन्त्र क्रमशः 6.5% र 4.5% विस्तार हुने कोषको प्रक्षेपण छ। यस्तो अवस्थामा नेपालले भारत र चीनबाट फाइदा लिने अवस्था छ कि छैन?
अब नेपालले फाइदा लिने भनेको अहिले विश्वमा हुन त विश्वको अर्थतन्त्र अहिले तरल हुँदै गएको छ। अब ट्रम्प आएका छन्, उनले कस्तो नीति लिन्छन् होइन, त्यसले पनि प्रभाव पार्छ। चीनमा पनि केही चुनौतीहरू छन्, घर जग्गा क्षेत्र उनीहरूको पनि ठुलो अंश छ कुल गार्हेय उत्पादनमा, झन्डै 1/3 अंश छ घर जग्गाको। घर जग्गामा सुस्ती आएको छ होइन, सुस्तता आएको छ, त्यस कारणले त्यहाँ पनि प्रभाव परेको छ, नपरेको होइन, तर हाम्रोभन्दा कम प्रभाव छ। भारतको पनि आर्थिक वृद्धि दर अहिले चाहिँ विश्वमै उच्च आर्थिक वृद्धि दर छ, तर त्यो सधैँ एकनासको रहन नसक्ला होइन। अहिले विश्वमा भएको युद्धको कारणले गर्दा राजनीतिक कारणले गर्दा, विश्वका अन्तर्राष्ट्रिय स्तरमा लिने नीतिहरूले गर्दा। त्यस कारण एकातिर त्यो कुरा हामीले ख्याल गर्नुपर्छ र अर्को कुरा भारतको बजार र चिनको बजारलाई हामीले क्यास गर्नको लागि के त्यहाँ निकासी गर्न सक्छौँ त? हामी धान निकासी गर्ने त हामी कम्पिट गर्न सक्दैनौँ, प्रतिस्पर्धा गर्न सक्दैनौँ। भनेपछि हामीबाट उनीहरूलाई पठाउन सक्ने के हो त? एकदम हिमालबाट झरे पानी पठाउन सक्छौँ कि त, होइन? बोटलिङ गरेर उहाँबाट हामीले तेल ल्याउँछौँ भने पानी पठायो नि त भयो नि। अरब कन्ट्रीमा हामी पानी पठाउँ न, तेलको बदला पानी ल्याउँ न, उनीहरूले तेल पठाउँ। त्यस्ता खालका हामीले बाहिर पठाउन सक्ने कुराहरू खोज्नुपर्छ। र कृषि क्षेत्रमा लगानी गरेर अब नेपालको चाहिँ नि अर्ग्यानिक टाइपको अनि पहाडमा, हिमालमा, चिसो ठाउँमा उत्पादन भएका फलफुलहरूको चाहिँ महत्त्व बढी हुन्छ, त्यो कुरा हामी सेल गर्न सकौँला। र तराई क्षेत्रलाई चाहिँ अलिकति औद्योगिकरण गर्ने, किनभने बजार त्यहाँको नजिक हुन्छ, कच्चा पदार्थ ल्याउन पनि सहज हुन्छ। त्यस कारण भूगोल अनुसारको विकास गर्यो भने अनि त्यसपछि हाम्रो प्रतिस्पर्धात्मक क्षमता बढ्छ।
आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासमा कुल वस्तु निर्यातमा 6.1%ले कमी आई 38 अर्ब 38 करोड कायम भएको छ भने वस्तु आयातमा 4.2%ले कमी आई 390 अर्ब 75 करोड कायम भएको छ। फलस्वरूप गत वर्षको तुलनामा व्यापार घाटामा 4%ले कमी आई 352 अर्ब 37 करोड रहन गएको छ। राष्ट्र बैंकले गत साउनमा सार्वजनिक मौद्रिक नीतिका कार्यदिशालाई नै निरन्तरता दिएको जनाएको छ। त्यसैले केन्द्रीय बैंकको मौद्रिक नीतिले काम गर्यो कि गरेन विस्तृत अध्ययन हुनु आवश्यक छ।